कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी तपाईलाई आज कक्षा 12 को बिजनेस स्टडी सब्जेक्ट अन्तर्गत सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर 4 को धेरैजना विद्यार्थी कन्फ्युजन हुने टपिक्स लिएर आएका छौँ। आजसम्म कन्फ्युजन भएको कुरा म तपाईलाई 3 मिनेटमा पुरै पानी बनाइदिनेछु। 3 मिनेट धैर्य गरेर हेर्नुहोला। हाम्रो आजको टपिक छ अधिकार, उत्तरदायित्व र जवाफदेहिता। तिनवटा कुरा हामी अथोरिटी, रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी, यो तिनवटा कुरा बुझ्छौँ है। अधिकार भनेको के हो, उत्तरदायित्व भनेको के हो र जवाफदेहिता भनेको के हो, एकदमै सजिलो तरिकाले बुझाइदिन्छौँ। ल हेर्नुहोस्, अधिकार सबैभन्दा पहिला अधिकारमा जाउँ। अधिकार भनेको आदेश दिने वा निर्णय गर्ने शक्ति नै अधिकार हो, ठिक छ। हेर्नुहोस् त, अधिकार भनेको आदेश दिने, निर्णय गर्ने र स्रोत साधन परिचालन गर्ने शक्ति हो। अधिकार भनेको एउटा शक्ति हो। जस्तै अहिले बालेन शाहले चुनाव जितेर देशको प्रधानमन्त्री बन्नु भएको छ। देश बनाउन सक्ने, देश बनाउने निर्णय गर्न सक्ने अथवा अन्य उसले चाहिँ देशभरिका सबै कर्मचारीहरूलाई, पुलिस, प्रशासन, आर्मी सबैलाई आदेश दिन सक्ने उहाँसँग शक्ति छ, त्यो नै अधिकार हो। ल, अधिकार भनेको के रहेछ? अरूलाई आदेश दिन सक्ने अथवा निर्णय गर्न सक्ने अथवा पुरै स्रोत साधन प्रयोग गर्न सक्ने शक्ति चाहिँ अधिकार रहेछ। यति कुरा बुझ्ने, योभन्दा धेरै बुझ्नु भएन। र यो अधिकार चाहिँ माथिल्लो तहमा हुन्छ। यो अधिकारको प्रयोग गरेर माथिल्लो तहले तल्लो तहलाई आदेश दिने काम गर्दछ। सामान्य भाषामा अझै इक्जाम्पल दिन्छु। तपाईँ स्कुल कलेजमा पढ्नुहुन्छ नि, तपाईँ कलेजमा पढ्नुहुन्छ, तपाईँको कलेजको प्रिन्सिपलले तपाईँको नेपाली टिचरलाई चाहिँ राम्रोसँग पढाउनुहोस्, समयमा कोर्स सक्नु भन्नुभयो, त्यो चाहिँ आदेश हो। कसको? प्रिन्सिपलले त्यो भनेको चाहिँ आदेश हो। किन आदेश हो? प्रिन्सिपलले जुन आदेश दिनुभयो नि, यो गर्नुहोस् भनेको आदेश हो र त्यो आदेश नै प्रिन्सिपलको अधिकार हो क्या। किनभने प्रिन्सिपलमा त त्यो शक्ति छ नि त, प्रिन्सिपलले त सबै टिचरहरूलाई प्रयोग गर्न पाउँछ, सबै टिचरहरूलाई आदेश दिन पाउँछ, सबै टिचरहरूलाई आफ्नो निर्णय अनुसार काममा लगाउन सक्छ नि त। त्यसैले प्रिन्सिपलले शिक्षकलाई समयमै कोर्स सक्नु भन्नु प्रिन्सिपलको त अधिकार हो, बुझ्नु भएन? अनि तपाईँलाई सपोज टिचरले तपाईँलाई क्लासमा पढाउनु भयो र भोलि होमवर्क गर्नु भन्नुभयो सरले, त्यो सरले भन्नु त्यो अधिकार हो, ठिक छ। ल, यति कुरा बुझ्नुभयो अधिकारको बारेमा। अब तपाईँलाई उत्तरदायित्वको बारेमा बुझाउँछु, कन्सेप्ट अफ रेस्पोन्सिबिलिटी। उत्तरदायित्व भनेको कसैले तपाईँलाई यो काम गर्नु भनेर दिएको काम तपाईँले आफूले पुरा गर्नु चाहिँ त्यो उत्तरदायित्व हो, रेस्पोन्सिबिलिटी हो। उत्तरदायित्व भनेको सङ्गठनमा व्यक्तिलाई सुम्पिएको काम पुरा गर्ने कर्तव्य नै उत्तरदायित्व हो। कसैलाई यो काम पुरा गर्नु है भनेर दिएको काम पुरा गर्नु नै त्यो उत्तरदायित्व हो। त्यो उत्तरदायित्वबाट कसै व्यक्ति पन्छिन पाउँदैन। तपाईँलाई यो काम गर्नु भनेर भनेको थियो, तपाईँले त्यो काम अब आफै गर्नुपर्ने हुन्छ, त्यसलाई अर्कोलाई दिन पाइँदैन, उत्तरदायित्व प्रत्यायोजन गर्न पाइँदैन, ठिक छ। यसमा इक्जाम्पल, प्रिन्सिपल सरले तपाईँको नेपाली टिचरलाई समयमै क्लास सक्नु भन्नुभएको थियो, अब समयमा क्लास सकाउनु चाहिँ तपाईँको टिचरको उत्तरदायित्व हो। अर्को इक्जाम्पल, तपाईँलाई सरले भोलि होमवर्क गरेर आउनु भनेर भन्नुभएको थियो, होमवर्क गर्न दिने त्यो आदेश अधिकार हो सरको लागि अधिकार हो त्यो। र तपाईँलाई होमवर्क गर्न दिएको थियो, तपाईँले होमवर्क गर्नु चाहिँ तपाईँको जिम्मेवारी हो। जिम्मेवारी भनेको उत्तरदायित्व है। होमवर्क गर्नु, तपाईँलाई होमवर्क गर्न दिएको थियो, त्यो होमवर्क गर्नु चाहिँ तपाईँको उत्तरदायित्व हो। अब यति सजिलोले बुझे पछाडि त त्यो अप्ठ्यारो इक्जाम्पल तपाईँलाई किन दिने अब है। अब अधिकार र उत्तरदायित्व बिच भिन्नता के फरक छ अधिकार र उत्तरदायित्व बिचमा? हेर्नुहोस् त, अधिकार भनेको आदेश दिने शक्ति हो, आदेश दिने कानुनी शक्ति, कानुन अनुसार नै त्यो आदेश दिन पाउने शक्ति हुन्छ त्यहाँ। उत्तरदायित्व भनेको चाहिँ दिएको काम पुरा गर्ने दायित्व हो। कसैले काम दियो, यो काम गर भन्दा त्यो काम पुरा गर्नुपर्ने दायित्व नै उत्तरदायित्व हो। सिर्जना, अधिकार औपचारिक शक्ति वा पदबाट प्राप्त हुन्छ। अधिकार कहाँबाट सिर्जना हुन्छ? कुनै पनि पदबाट अधिकार सिर्जना हुन्छ। जस्तै तपाईँ प्रिन्सिपल हुनुभयो भने अब सबै शिक्षकहरूलाई, विद्यार्थीलाई आदेश दिन पाउने अधिकार अटोमेटिक सिर्जना हुन्छ।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने अटोमेटिक देशका हरेक संरचनालाई, हरेक जो कोहीलाई आदेश दिन पाउने अधिकार सिर्जना हुन्छ। भन्न खोजेको अधिकार कहाँबाट सिर्जना हुँदो रहेछ? पदबाट सिर्जना हुँदो रहेछ। उत्तरदायित्व कतिखेर सिर्जना हुन्छ? उत्तरदायित्व चाहिँ जब काम सुम्पिन्छ नि, काम सुम्पिए पछाडि उत्तरदायित्व सिर्जना हुन्छ। प्रत्यार्जन गर्न मिल्छ कि मिल्दैन त? डेलिगेसन गर्न भनेको, प्रत्यार्जन गर्नु भनेको होइन म गर्दिनँ अरूलाई गरै भनेर अरूलाई काम पन्साउन सकिन्छ कि सकिँदैन भन्न खोजेको। अधिकार प्रत्यार्जन गर्न सकिन्छ भनेको अधिकार भनेको प्रत्यार्जन गर्न सकिन्छ। आफूले गर्नु, आफूले जस्तै मान्ने कुनै पनि मैले अधिकार चाहिँ के थियो भने मैले चाहिँ कुनै पनि काम गर्न आदेश दिइरहेको थिएँ, अब त्यो काममा मैले निरीक्षण गर्न के के गर्न नभ्याउने भयो भने ल म आज भ्याउँदिनँ, तपाईँले त्यहाँ काम गर्छन् कि गर्दैनन् हेरचाह गर्नु है, अथवा काम गरेनन् भने उनीहरूलाई चाहिँ जसरी भए पनि काममा लाउनु है भनेर आफ्नो शक्ति अर्कालाई दिन सकिन्छ केही समयको लागि। जस्तै तपाईँको कलेजमा क्याम्पस चिफ नहुँदाखेरि क्याम्पस चिफले गर्नुपर्ने काम सहायक क्याम्पस चिफले गर्नुहुन्छ नि, त्यो भनेको अधिकार प्रत्यार्जन गरेको। क्याम्पस चिफको अधिकार क्याम्पस चिफ नहुन्जेल अर्कोले त्यो अधिकार प्रयोग गरेर काम गर्न पायो। अधिकार यसरी प्रत्यार्जन गर्न मिल्छ, तर उत्तरदायित्व प्रत्यार्जन गर्न मिल्दैन। तपाईँले होमवर्क गर्नुपर्ने हो भने तपाईँलाई होमवर्क गर्न दिएको भने त्यो होमवर्क आफूले गर्नुपर्ने हुन्छ। मैले होमवर्क गरिनँ, मम्मी गरिदिनु गरिदिनु भनेर मम्मीलाई गराउन मिल्दैन। ओके, ल प्रवाह, अधिकार माथिबाट तलतिर प्रवाह हुन्छ भनेको अधिकार भनेको माथिल्लो व्यक्तिमा हुन्छ र अधिकार अनुसार आदेश माथिकोले तललाई दिने हो भने उत्तरदायित्व तलबाट माथितिर जान्छ। उत्तरदायित्व तलबाट माथितिर जानु भनेको के हो? काम गर्ने आदेश माथिबाट आएको हुन्छ, त्यही अनुसार आफूले तलको मान्छेले काम गर्छ अनि काम गरिसकेपछि मैले काम गरेँ हजुर भनेर माथिकोलाई भन्नु पर्यो, ठिक छ। अब निरन्तरता, अधिकार निरन्तर चलिरहन्छ। अधिकार भनेको संस्था हुन्जेलसम्म अथवा कुनै पद भइरहन्जेलसम्म अधिकार भइरहन्छ। तर उत्तरदायित्व भने पछाडि काम पुरा भए पछाडि, कुनै पनि काम सके पछाडि, दिएको काम काम गरिसके पछाडि उत्तरदायित्व सकिन्छ। ल, अधिकार र उत्तरदायित्वको बारेमा प्रश्न भयो। अब जवाफदेहिता जाउँ। जवाफदेहिता भनेको कुनै पनि व्यक्तिलाई काम गर्न दिएको थियो भने अब काम गर्न दिइसके पछाडि त्यो व्यक्तिले काम सकिसक्छ नि, काम सकिसके पछाडि चाहिँ जुन कामको नतिजा आउँछ त्यो कामको नतिजाको बारेमा आफूभन्दा माथिल्लो तहलाई स्पष्टीकरण दिनु नै के हो? जवाबदेहिता अथवा अकाउन्टेबिलिटी हो। हेर्नुहोस् त, जवाबदेहिता भनेको कार्यको नतिजा अथवा परिणामप्रति अन्तिम रूपमा उत्तर दिनुपर्ने हो। जब कुनै व्यक्तिलाई अधिकार दिइन्छ तब उसले सो अधिकार प्रयोग गरी गरेको कार्यको परिणामबारे उच्च अधिकारी समक्ष स्पष्टीकरण दिनुपर्छ। यही नै जवाबदेहिता हो। अझै इक्जाम्पल तपाईँलाई भनिदिन्छु। कुनै पनि टिचरले विद्यार्थीलाई होमवर्क गर्न लगाएको थियो, विद्यार्थीले होमवर्क गर्यो। अब होमवर्क गर्दाखेरि के भयो? होमवर्क त गरेको थियो, तर उसले होमवर्क त गरेको थियो तर पुरा गरेनछ। अब होमवर्क पुरा गरेन भने जस्तै काम के दिएको थियो? होमवर्क गर्न दिएको थियो। होमवर्क गर्नु विद्यार्थीको कर्तव्य थियो। अब होमवर्क गर तर आधी मात्रै गर, होमवर्क पुरा गरेनछ। पुरा गरेन भने अब सरले किन पुरा गरेनस्, के कारणले होमवर्क सबै गर्न भ्याइनस् भनेर भन्नुहुन्छ। त्यसमा उसले अब स्पष्टीकरण दिन्छ, त्यो चाहिँ उत्तर के अरे जवाबदेहिता हो। सर मम्मी बिरामी हुनुहुन्थ्यो अथवा बाबा बिरामी हुनुहुन्थ्यो, घरको काम गर्दा गर्दै भ्याइनँ, विविध कुरा भयो, आफै पनि बिरामी भयो, त्यसैले मैले पुरै गर्न सकिनँ भनेर उसले जब काम गरिसके पछाडि कामको नतिजाको बारेमा आफूभन्दा माथिल्लो पदलाई अथवा जसले काम गराएको उसलाई चाहिँ आफूले गरेको कामको बारेमा स्पष्टीकरण अथवा पुनः रिपोर्टिङ गर्छ नि, हो त्यो गर्नु चाहिँ के हो? हाम्रो जवाफदेहिता हो। अब बुझिहाल्नुभयो यति भए पछाडि होइन। उत्तरदायित्व पछाडि आउँछ जवाफदेहिता चाहिँ है। उत्तरदायित्व पछाडि काम गर्न लागेको काम गर्नु जवाफदेहिता के अरे उत्तरदायित्व भने, अनि काम गरिसके पछाडि त्यसको नतिजा, कुनै पनि काम बिग्रियो भयो भने अथवा राम्रो भयो भने नराम्रो भयो भने यसरी यो कारणले गर्दाखेरि मेरो राम्रो भयो काम, यो कारणले गर्दाखेरि पुरै काम गर्न सकिनँ, यो कारणले गर्दाखेरि मेरो काम नराम्रो भयो भनेर जसले काम अराएको उसलाई स्पष्टीकरण दिनु, आफ्नो नतिजाको बारेमा स्पष्टीकरण दिनु चाहिँ उत्तरदायित्व हो। यति भएपछि बुझिहाल्नुहुन्छ ल। के अरे उत्तरदायित्व भने चाहिँ जवाफदेहिता है, जवाफदेहिता मैले शब्द यहाँ अर्को चयन गर्न गरेछु ल। अब तपाईँलाई सबै प्रश्न पनि भयो। जस्तै एउटा कम्पनीको म्यानेजरले चाहिँ ल तपाईँहरूले चाहिँ यो यो वस्तु उत्पादन गर्नु भनेर चाहिँ कर्मचारीहरूलाई भन्नु, त्यो वस्तु उत्पादन गर्नु भनेर कर्मचारीलाई आदेश दिने शक्ति चाहिँ कोसँग थियो? म्यानेजरसँग थियो। म्यानेजरले त्यो आदेश दिनु चाहिँ म्यानेजरको अधिकार हो, ठिक छ। अनि कर्मचारीहरूले सबैले चाहिँ वस्तु उत्पादन गर्नु उनीहरूको उत्तरदायित्व, किनभने उनीहरूले वस्तु काम गर्ने आदेश पाएको थिए, वस्तु उत्पादन गर्ने आदेश पाएको थिए, वस्तु उत्पादनमा सबै काममा लागे, वस्तु उत्पादन गरे, तिनीहरूको त्यो उत्तरदायित्व। वस्तु उत्पादन गरिसके पछाडि कोही विद्यार्थी कोही वस्तु नराम्रो वस्तु उत्पादन भयो होला, अनि म्यानेजरले सोध्छ किन वस्तु नराम्रो उत्पादन भयो, अनि कर्मचारीले भन्छन् विविध कारणले यहाँ मेटेरियल कम गुणस्तरको भयो, सामानहरू पनि पाएन, मेसिन बिग्रेको थियो, विविध कारणले चाहिँ आफूले गरेको कामको बारेमा अब स्पष्ट माथिल्लो तहले सोद्धाखेरि स्पष्टीकरण दिन्छ नि, त्यो स्पष्टीकरण दिनु चाहिँ जवाफदेहिता हो। अब तिनटै कुरा क्लियर भयो। भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला र यो च्याप्टरको अर्को सबैभन्दा फेरि अझै यो पनि इम्पोर्टेन्ट टपिक छ, योभन्दा पनि अझै इम्पोर्टेन्ट टपिक्स अर्को टपिक्स तपाईँलाई केन्द्रीकरण र विकेन्द्रीकरण, सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको बारेमा अर्को पार्टमा लिएर आउनेछु भन्दै यो पार्टबाट चाहिँ म बिदा हुन्छु। नमस्ते, thank you so much.